नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा हार्दिक अभिनन्दन छ। यति बेला हजुरहरू सत्मार्ग दर्शन युट्युब च्यानल हेरिरहनु भएको छ। आज हामीहरू चर्चा गर्नेछौँ घरमा पाञ्चायन देवताको स्थापना कसरी गर्ने। घरमा हामीहरूले पाञ्चायन देवता राखेका छौँ भने देवताहरूलाई राख्दाखेरि कस्तो किसिमको नियम अपनाउनु पर्छ, कुन देवतालाई कहाँनिर कसरी स्थापना गर्नुपर्दछ, अनि गएर पाञ्चायन देवताको घरमा गरिने दैनिक पूजा विधि के कस्तो रहेको छ, सबैले गर्न सक्ने गरी अत्यन्तै सरल रूपमा विधि पनि नछोडिकन हजुरहरूलाई मैले सरल रूपमा गर्न सकिने पूजा पद्धति पनि बताउनेछु। आदित्यम गणनाथम च देवीम रुद्रम च केशवम पञ्चदैवत्यमित्युक्तम सर्वकर्म सुपूजयत भनिएको छ। पाञ्चायन देवताको सबै कर्ममा पूजा गर्नु, हरेक कर्ममा पाञ्चायन देवताको पूजा गरेर मात्रै आफू अगाडि बढ्नु, तब मात्र उसलाई सम्पूर्ण देवी देवताहरूको आशीर्वाद र कृपा रहेको हुन्छ भनिएको छ। पाञ्चायन देवता भनेको को हो त भन्दाखेरि आदित्यम भनेको सूर्य, गणनाथ भनेको गणेश, देवी भनेको देवी दुर्गा भगवती, रुद्र भनेको भगवान शिवशंकर, अनि गएर केशवम भनेको केशव श्रीहरि भगवान विष्णु। यी पाँचवटा देवताहरूको दैनिक रूपमा पूजा गर्नुपर्दछ र यी पाँचवटा देवताहरूको जहिले पनि सर्वकर्मसु पूजा, जुन कर्ममा पनि सबैभन्दा पहिला यी पाञ्चायन देवताको पूजा गरेर मात्रै अन्य पूजाहरू गर्नुपर्दछ। हरेक पूजामा यिनको पूजा गरेर अगाडि बढ्नुपर्छ भनेर शास्त्रमा निर्देश गरियो। पाञ्चायन देवता हामीहरूले घरमा राख्दाखेरि कुन देवतालाई कसरी राख्ने भन्ने यसको नियम छ। हामीहरूले घरमा देवता त राखेका छौँ तर नियम अनुसार राखेका छैनौँ भने हामीलाई त्यसको पूर्ण फल प्राप्त हुँदैन। त्यो भएको कारणले घरमा देवताहरूको मूर्ति राख्दाखेरि पनि त्यसको विधिवत रूपमा नियमपूर्वक राख्नुपर्दछ। पाञ्चायन देवता राख्दाखेरि आफूले सबैभन्दा बढी मान्ने देवता, जसलाई इष्ट देवता भनिन्छ, उहाँलाई बीचमा राखेर बाँकी रहेका चारवटा देवताहरूलाई छेउमा राख्ने गरिन्छ, यसको कोण मिलाएर। जस्तै तपाईले भगवान शिवलाई बढी मात्रामा मान्नुहुन्छ भने भगवान शिवलाई बीचमा राखेर बाँकी रहेका सूर्य, विष्णु, गणेश देवीलाई छेउमा कोण मिलाएर राखिन्छ। यदि तपाईले सबैभन्दा बढी भगवान विष्णु, विष्णुका अवतार राम, कृष्ण, लड्डु गोपाल, बालगोपाल, शालिग्रामलाई बढी मात्रामा मान्नुहुन्छ भने बीचमा राखेर गर्दाखेरि कसरी राख्ने? देवीलाई मान्नुहुन्छ, देवीका उपासकहरू हुनुहुन्छ हैन, देवीको पूजा गर्ने देवीका भक्तहरू हुनुहुन्छ भने बीचमा देवी राखेर वरिपरि कसरी राख्ने? सूर्यलाई मान्नुहुन्छ, सूर्यलाई राखेर कसरी मान्ने? गणेशका भक्तहरू हुनुहुन्छ, गणेशलाई बीचमा राखेर वरिपरि कसरी राख्ने? यसको एउटा नियम छ। मैले हजुरहरूलाई क्रमिक रूपमा यहाँनिर स्क्रिनमा देखाएको छु। हजुरहरूले यहाँनिर पू भनेको पूर्व, द भनेको दक्षिण, प भनेको पश्चिम, उ भनेको उत्तर, यो तपाईहरूले यो सङ्केत अक्षरहरू यो बुझ्नुपर्छ। सबैभन्दा पहिला हजुरहरूलाई मैले यहाँ सम्झाएँ शिव पाञ्चायन। यदि तपाईहरूले भगवान शिवलाई अत्याधिक रूपमा मान्नुहुन्छ भने घरमा शिव पाञ्चायन कसरी स्थापना गर्ने त भन्दाखेरि हामीहरू जहिले पनि पूजा गर्दाखेरि पूर्वपट्टि फर्किएको हुनुपर्दछ। यहाँनिर तपाईँहरूले स्क्रिनमा देख्नुहोला, पू भनेर लेखिएको के हो, यो पूर्व। शिव पाञ्चायन मान्नुहुन्छ भने भगवान शिवजीको मूर्ति अथवा शिवलिङ्ग घरमा छ भने सबैभन्दा पहिला बीचमा स्क्रिनमा देखाए जसरी यहाँनिर शिव राख्नु पर्दछ भने अब पूर्व र दक्षिणको बीच, पूर्व र दक्षिणको बीच यो आग्नेय कोणमा सूर्य राख्नु पर्दछ हैन, सूर्य राख्नु पर्दछ, यहाँ स्क्रिनमा देखाएको छ। अनि गएर पूर्व र उत्तरको बीचमा, पूर्व र यो उत्तरको बीचमा यहाँ के चाहिँ तपाईहरूले विष्णु राख्नु पर्दछ भने यतापट्टि तपाईको पश्चिम र उत्तरको बीचमा, पश्चिम र उत्तरको बीचमा यतापट्टि देवी राख्नुपर्ने हुन्छ है भने यतापट्टि पश्चिम र यता दक्षिणपट्टिको बीचमा चाहिँ हजुरहरूले के राख्नुपर्ने हुन्छ, गणेशजीलाई यसरी विराजमान गराउनु पर्ने हुन्छ। यहाँनिर स्क्रिनमा यसरी देखाइएको छ। यसरी नै हामीहरूले कोण मिलाएर देवताहरूलाई राख्नु पर्दछ। यो भयो शिव पाञ्चायन। अब तपाईहरू विष्णु पाञ्चायन राख्न चाहनुहुन्छ भने पनि स्क्रिनमा हामीले देखाएका छौँ, भगवान विष्णुलाई बीचमा राखियो हैन, भगवान विष्णुको अगाडिपट्टि दाहिनेपट्टि देवी, देब्रेपट्टि सूर्य राखियो भने पछाडिपट्टि शिव र गणेशलाई राखियो। भगवान विष्णु पाञ्चायन राख्दै हुनुहुन्छ भने, देवी पाञ्चायन राख्दै हुनुहुन्छ भने स्क्रिनमा देखाए जसरी नै तपाईहरुले राख्नुपर्ने हुन्छ हैन। सूर्य पाञ्चायन राख्दै हुनुहुन्छ भने यसरी नै देखाए अनुसार राख्नुपर्ने हुन्छ भने गणेश पाञ्चायन राख्दै हुनुहुन्छ भने यसरी राख्नुपर्ने हुन्छ। यसरी हामीहरूले यी पाँचवटा देवताका पनि पाँचैवटा प्रकारले छुट्टा छुट्टै राखेर आफूले मान्ने मूल मान्ने देवतालाई बीचमा राखेर त्यो छुट्टा छुट्टै पाञ्चायन देवता राख्न सक्छौँ। आज म हजुरहरूलाई शिव पाञ्चायन राखेर हामीहरूले पूजा गर्दाखेरि कसरी गर्ने भन्ने विषयमा मैले हजुरहरूलाई जानकारी गराउँदछु। घरमा हामीहरूले शिवलिङ्ग राख्दाखेरि शिवलिङ्गको जुन जल झर्ने भाग हुन्छ त्यो चाहिँ हामीहरूले उत्तरपट्टि फर्काएर राख्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यहाँनिर शिवलिङ्ग राखियो, यसको उत्तरपट्टि यो जल झर्ने भाग हुनु पर्यो है। त्यो कुरा पनि हामीहरूले ख्याल गर्नुपर्दछ। अब पाञ्चायन देवता स्थापना गर्दाखेरि पनि एउटा मूल दियो हुन्छ। मूल दियो हामीहरूले यहाँनिर राख्छौँ, तपाईँहरूलाई स्क्रिनमा देखाएको छ भने कलशलाई हामीहरूले पूर्वपट्टि अथवा ईशान कोणतर्फ पनि हामीहरूले राख्न सक्छौँ हैन। ईशान कोणतर्फ अथवा यहाँनिर यतापट्टि दाहिनेपट्टि पनि हामीहरूले कलशलाई राख्न सक्छौँ। यसरी हामीहरूले पहिला स्थापना गर्नु पर्यो। घण्ट शङ्ख छ घरमा, यहाँ राख्नु पर्यो भने पूजा सरजामहरू आफ्नो अगाडि तपाईँहरूले राख्नु पर्यो। सबैभन्दा पहिला त स्थापना गर्नु पर्यो। स्थापना गरिसके पछाडि अब हामीहरूले सबैभन्दा पहिला अब दैनिक रूपमा के कस्ता कर्म गर्ने त दैनिक पाञ्चायन देवता पूजा गर्ने विधि म बताउँछु। सबैभन्दा पहिला त हजुरहरू सधैँ ब्रह्म मुहुर्तको समयमा उठ्नु अत्यन्तै राम्रो हुन्छ। भनेको बिहान 3 बजेदेखि 5 बजे भित्रको समयलाई ब्रह्म मुहुर्तको समय भनिन्छ। यो समयमा उठेर आफूले स्नान गर्नु, जप तप ध्यान इत्यादि कामहरू चाहिँ गर्नु हैन। सूर्योदय भइसके पछाडि 2 घण्टासम्मको समयलाई पूजाका निमित्त उत्तम समय भनिन्छ। त्यो समयभित्र पूजा गर्नु हैन, त्यो समयभित्र हामीहरूले पूजा गर्नुपर्ने हुन्छ। त्यसैले बिहान ब्रह्म मुहुर्तमा उठ्नु, स्नान गर्नु, दैनिक रूपमा सूर्यलाई अर्घदान गर्नु, गुरु मन्त्र गायत्री मन्त्र जप गर्नु। गुरु मन्त्र गायत्री मन्त्र जप नगरिकन तपाईँको शरीर पनि शुद्ध हुँदैन। त्यो भएको कारणले गुरु मन्त्र गायत्री मन्त्रहरू जप गर्नु। यो गरिसके पछाडि सफा शुद्ध वस्त्रहरू धारण गरिसके पछाडि अब हजुरहरू मन्दिर कोठामा आउनुहोस्। तपाईँले जहाँनिर पाञ्चायन देवतालाई स्थापना गर्नुभएको छ, पाञ्चायन देवता स्थापना गरेको मन्दिर कोठामा आउनुहोस्। मन्दिर कोठामा सम्भव हुन्छ भने एउटा तपाईँहरूले सेतो पहेँलो कुनै पनि किसिमको पर्दा हाल्नुभयो भने अत्यन्तै राम्रो हुन्छ। किनकि हामीहरूले बिहान बेलुका पूजा गर्छौँ, बेलुकामा पूजा गर्दाखेरि भगवानलाई शयन गराउनुपर्छ। शयन गराउँदाखेरि पर्दा लगाइदिने, रातभरि भगवान तपाईँ हामीहरू जस्तै शयन गर्नुहुन्छ। अनि भोलिपल्ट मन्दिरमा जाँदाखेरि हामीहरू गएर पहिले हतपत केही नगरिकन गएर भगवानको ढोका खोल्ने, त्यहाँ गएर चाहिँ मूर्ति चलाउने त्यो काम गर्नु हुँदैन। भगवान त शयन गर्नुभएको छ। त्यसैले सबैभन्दा पहिला त भगवानको मन्दिरमा छिर्दै गर्दाखेरि हरिभजन कीर्तनहरू गर्दै केही ओम नमो भगवते वासुदेवाय केही मन्त्रहरू भन्दै 3 चोटिसम्म तपाईँहरू ताली पड्काउँदै ल भगवान हजुर जागा हुनुहोस् भन्दै तपाईँहरूले चाहिँ भगवान अब हजुर जागा हुनुहोस्, उठ्नुहोस् भनेर चाहिँ भन्नुपर्ने हुन्छ। मङ्गलम भगवान विष्णुर मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि भन्दै तपाईँहरू मन्दिर कोठामा प्रवेश गर्नुहोस्, पर्दा खोलिदिनुहोस्, भगवानहरू उठ्नुभयो भन्ने भाव गर्नुहोस्। भगवानहरू उठ्नुभयो भन्ने भाव गरिसके पछाडि अब हजुरहरूले त्यहाँ सबैभन्दा पहिला त हामीहरूले के गर्नु पर्यो, त्यहाँ अघिल्लो दिन पूजा गरेका फुलहरू फलहरू केही छन् भने तिनलाई हटाउनु पर्यो हैन। भाँडाहरू त्यो भगवानका पूजाका भाँडा पात्रहरू छन् भने तिनलाई सफा गर्नुको लागि झिक्नु पर्यो, तिनलाई लगेर सफा गर्नुहोस्, ल्याउनुहोस्। ल्याइसके पछाडि अब तपाईँले दियो तयारी गर्नुहोस् हैन। कलशमा आँबर पिपलका केहीका पात सम्भव हुन्छन् भने राखिदिनुहोस्। अनि गएर चाहिँ सम्भव नभए केही फुल बेलपत्रहरू दुबोहरू राख्नुहोस् कलशलाई पनि राम्रो गराउनुहोस्। यो सबै कुरा पूजा सरजाम तयार गर्नुहोस्, अर्घ तयार गर्नुहोस् हैन। भगवानलाई स्नान गराउनका निमित्त भए दिनदिनै छुट्टा छुट्टै दुध दही घिउ मह सक्खरद्वारा, नभए पञ्चामृतले भए पनि स्नान गराउनुपर्छ, पञ्चामृत बनाउनुहोस् हैन। के त्यो पनि नभए गङ्गाजलले मात्रै भए पनि स्नान गराउनुपर्छ, स्नानका लागि पनि ठिक्क पार्नुहोस्। सबै कुरा तयार भइसकेपछि अब तपाईँ पूजा कोठामा के त भगवानको पूजा गर्न योग्य हुनुभयो। सबैभन्दा पहिला हामीले हाम्रो शरीरलाई शुद्धिकरण गर्नुपर्ने हुन्छ, पवित्रीकरण गर्नुपर्ने हुन्छ। त्यसको लागि अगाडिपट्टि पूजा गर्ने ठाउँमा एउटा पात्रमा एउटा भाँडोमा जल राख्नुहोस्, त्यसमा गङ्गाजल मिसाउनुहोस्, कुशको टुक्रा राख्नुहोस्, जौ राख्नुहोस्, तिल राख्नुहोस्, चन्दन राख्नुहोस्, अक्षता राख्नुहोस्, फुल राख्नुहोस्, कुश नभए जौ तिल मात्रै भए पनि राख्नुहोस्, दुबो राख्नुहोस्। यो कुराहरू राखेर यो त्यहाँ भएको कुशले, त्यहाँ भएको फुलले त्यो जल भगवानको त्यो पूजा स्थानमा छर्किदिनुहोस्, आफू भएको स्थानमा छर्किदिनुहोस्। मन्त्र आउँछ अनि भन्नुहोस्, अपवित्रः पवित्रो वा सर्वावस्थाङ्गतोपि वा यस्मरेत् पुण्डरीकाक्षं सबाह्यभ्यन्तर शुचि, यो भन्नुहोस्। अब यो आएन भने ओम पुण्डरीकाक्षाय नमः, ओम पुण्डरीकाक्षाय नमः, ओम पुण्डरीकाक्षाय नमः 3 पटक भनेर आफ्नो शरीरमा छर्किनु। ओम पुण्डरीकाक्षाय नमः भनेर ओम यो भन्न त तपाईँहरू सक्नुहुन्छ। यसरी चाहिँ शरीर शुद्धिकरण गर्नुहोस्। अनि गएर पूजा गर्दाखेरि कुशको औँठी लगाउनु अत्यन्तै राम्रो मानिन्छ, कुशको आसनमा बस्नु अत्यन्तै राम्रो मानिन्छ। मिल्छ, सम्भव हुन्छ भने कुशको आसनमा बसेर पूजा गर्नुहोस्, हैन। अब कुशको औँठी तपाईँले आफैले बनाउनु नजाने पनि कहिले कसो गुरुहरूसँग भेट हुँदाखेरि गुरु मलाई एउटा सधैँ पूजामा बस्दाखेरि लगाउनका निमित्त एउटा पवित्र भनेको औँठी बनाइदिनुहोस् न कुशको भनेर गुरुलाई भन्नुहोस्। त्यो कहिले जुठो हुँदैन, पूजा गर्दाखेरि लगाउनुहोस्, अनि गएर सकेपछि खोलेर राख्नुहोस्, भोलि लगाउनुहोस्, औँठी लगाएर गर्नुहोस् भए है। अब सुनको औँठी लगाउँदा पनि हुन्छ, त्यसले पनि हुन्छ। कुशको औँठी अझ राम्रो हो है, कुशको औँठी नहुँदा सुनको अन्य धातुको लाउँदा पनि हुन्छ, तर सकेसम्म कुशको लाउनुहोस्। औँठी लाउनु भयो, तपाईँहरू चाहिँ पवित्रीकरण पनि गर्नुभयो। यति गरिसकेपछि अब सबैभन्दा पहिला तपाईँले केही फुलहरू हातमा लिएर आफ्ना कुल पितृ हैन सबैलाई स्मरण गरेर जति पनि मैले सम्झनु पर्ने देवी देवताहरू हुनुहुन्छ, अब मैले चाहिँ दैनिक पाञ्चायन देवताको पूजा सुरु गर्दैछु, हजुरहरू पनि आज यहीँ आएर वासस्थान गर्नुहोला, हजुरहरूको स्मरण गर्दछु, हजुरहरूको आशीर्वाद र कृपा चाहन्छु, हे कुल देवता हे पितृ देवता भनेर सबैलाई स्मरण गरेर त्यो फुल लगेर गणेशको अगाडि तपाईँहरूले चढाइदिनुहोस्। यसरी चढाइसके पछाडि कुल पितृको स्मरण गरिसके पछाडि अब तपाईँहरू सबैभन्दा पहिला त के गर्नु पर्यो त भन्दाखेरि तपाईँहरूले दियो बाल्नु पर्यो। धेरैले सोध्नुहुन्छ गुरु दियो हामीहरूले घिउको बाल्ने हो कि तेलको भन्नुहुन्छ। घिउको बाल्न सकेमा असाध्यै राम्रो। घिउको बाल्दाखेरि हामीहरूले गाईको घिउमा बाल्ने हो है, भैँसीको घिउमा चाहिँ सकेसम्म नबाल्नु भनेर चाहिँ हामीहरूलाई गुरुहरूले पढाउनु भएको छ, सिकाउनु भएको छ। भैँसीको घिउलाई अलिकति त्यो राजसिक तामसिक अन्तर्गत पर्ने भएको कारणले हैन गाईको घिउ अत्यन्तै सात्विक, अब त्यो साक्षात् लक्ष्मी स्वरूपा मानिन्छ गाईलाई, त्यो भएको कारणले गाईको घिउमा पाएसम्म बाल्नु भएन भने अन्य तेलहरूमा पनि बत्ती बाल्न सकिन्छ। पाञ्चायन देवताको पूजा गर्दाखेरि 5 सुते बत्ती बाल्नु असाध्यै राम्रो हुन्छ है, अथवा आफ्नो इच्छा अनुसार तपाईँहरूले जुन देवतालाई मान्नुभएको छ त्यो अनुसार पनि बाल्न सक्नुहुन्छ है त। विशेष गरेर 5 सुते बाल्दा हुन्छ, अन्यत्र हजुरको इच्छा। दियो बाल्नुहोस्। दियो बाल्दाखेरि मन्त्र आउँछ भने भन्नुहोस्, शुभम भवत कल्याणम आरोग्यम सुख सम्पदः आत्मज्योति प्रकाशाय दीप ज्योतिर्नमोस्तुते। दियो बाल्नुहोस्, दियोमा चन्दन अक्षता फुल चढाइदिनुहोस्, ओम कर्म साक्षिणे दीप नारायणाय नमः भनेर दियोको पूजा गर्नुहोस्। दियोको यसरी तपाईँहरूले पूजा गरिसके पछाडि अब दियो बालिसकेपछि सबैभन्दा पहिला तपाईँले सङ्कल्प गर्नुपर्ने हुन्छ। अघि एउटा भाँडोमा हामीहरूले जौ तिल कुश तिलान जल कर्मपात्रको बनाएका छौँ, त्यही जल दाहिने हातमा राख्नुहोस् र कुशको टुक्रा चन्दन अक्षता फुल राखेर तपाईँहरूले हरिओम तत्सत हरिओम तत्सत हरिओम तत्सत 3 पटकसम्म भन्नुहोस्। ओम विष्णु ओम विष्णु ओम विष्णु 3 पटकसम्म भन्नुहोस्। आउँछ सङ्कल्प संस्कृतमा पुरै भन्नुहोस्, आउँदैन भने सबैभन्दा पहिला भगवानलाई सम्झनुहोस्, पहिला राष्ट्रदेव पशुपतिनाथलाई सम्झनुहोस्, मुक्तिनाथ भगवानलाई सम्झनुहोस्, देशका चारधामहरू तपाईँहरूले जानेका मठ मन्दिरलाई सम्झिनुहोस्, अनि गएर आफ्नो घर वरिपरि भएका मठ मन्दिरलाई सम्झेर आज म नेपाल जहाँ हुनुहुन्छ त्यो ठाउँलाई सम्झेर आफ्नो गोत्र सम्झिनुहोस्, नाम सम्झिनुहोस्। मैले परिवार अरू परिवार पनि हुनुहुन्छ भने परिवारले युक्त भएर आज म, अब तपाईँहरू त शिव पाञ्चायनको पूजा गर्दै हुनुहुन्छ, अब त्यहाँ तपाईँहरूले जे त्यहाँ भएका देवताहरूको यसरी मैले दियो बालेर दैनिक गरिने पाञ्चायन देवता शिव पाञ्चायन देवताको म पूजा गर्दछु भनेर त्यो जल लगेर अगाडिपट्टि तपाईँहरू राखिदिन सक्नुहुन्छ होइन, त्यही गणेशको अगाडि, अथवा तपाईँहरूले सबैको नाम भनेर शिव गणेश विष्णु सूर्य देवी सबैको मैले पूजा गर्दछु भनेर त्यो जल छोडिदिनुहोस्। त्यो के हो त भन्दाखेरि मैले यो कर्म गर्दैछु भनेर भगवानका अगाडि गरिएको बाचा हो। सङ्कल्प गर्नुहोस्। सङ्कल्प गरिसके पछाडि अब हजुरहरूले के गर्नु पर्यो त भन्दाखेरि अब हामीहरूले के गर्नु छ, दियो बालिसकेका छौँ हामीहरूले होइन। अब यहाँनिर के गर्नु पर्यो त भन्दाखेरि अब दियो बालिसके पछाडि के गर्नु पर्यो, त्यहाँ भएका सम्पूर्ण भगवानहरू त्यहाँ हुनुहुन्छ, भगवानहरू त्यहाँ राखिएको छ, हामीहरूले भगवान राखेका छौँ। अब अरू काम त सबै भइसकेको छ। के गर्नु पर्यो त भन्दाखेरि त्यहाँनिर सबैभन्दा पहिला हामीहरूले कलशमा पनि सम्पूर्ण देवी देवतालाई सम्झिएर कलशमा चाहिँ पूजा गर्नु पर्यो होइन।
सम्पूर्ण देवी देवतालाई सम्झेर कुल पितृ नवग्रह सबैलाई सम्झेर कलशको पूजा गर्ने, कलशमा पनि केही चिजहरू अर्पण गरिदिने, दक्षिणा फल पनि अर्पण गर्ने। यो गरिसकेपछि अब हामीहरू पाञ्चायन देवताको पूजामा आइयो। दियो बालियो, कलश पूजा गरियो, पाञ्चायन देवताको पूजामा आइयो। पाञ्चायन देवताको पूजा गर्दाखेरि अब त्यहाँ तपाईहरुले पाञ्चायन देवता मान्दाखेरि सबैका मूर्ति छन् कि हैन, अब शालिग्रामलाई राख्नुभएको छ अथवा आफ्नो मन हो, भगवान केमा हुनुहुन्छ, भावमा हुनुहुन्छ। त्यसैले ढुङ्गाहरू पाँचवटा राखेर ढुङ्गामा पाञ्चायन देवतालाई स्मरण गर्न नि सकियो। कहाँ कुन देवता भनेर आफूले बुझ्नु पर्यो। ढुङ्गा राख्ने, पाँचवटा सिक्का राख्ने, जे राखिएको छ उहाँहरूले एउटा थालमा, एउटा प्लेटमा, केहीमा चाहिँ ती देवताहरूलाई जसरी थापना गरिएको छ त्यसै गरेर थालमा राख्नुहोस्। तपाईँहरू थालमा राखेर सबैभन्दा पहिला अब भगवानहरूलाई हामीले स्नान गराउनु पर्नेछ। सबभन्दा पहिला थालमा राखिसकेपछि ध्यान गर्नुहोस्। अब त्यहाँ सबै पाञ्चायन देवताहरूको मन्त्र आउँछ भने जुन पाञ्चायन देवता राख्यो, जस्तै विष्णु पाञ्चायन राख्नु भने सबैभन्दा पहिला विष्णुकोबाट सुरु गर्नुहोस्, शिव पाञ्चायन भने शिवबाट सुरु गर्नुहोस्, देवी पाञ्चायन भने देवीबाट सुरु, पाँचैवटा देवी देवताहरूको जे आउँछ त्यही मन्त्रहरू गाउनुहोस् हैन। अब जस्तै सबैको चाहिँ स्तुति गान गरिएको यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदु सुरासुरगण देवाय तस्मै नमः भनेर यसरी गर्न सकियो। अरू अरू देवीको भन्नुहोस्, ओम देवीर प्रपन्नार्थ हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। अब गएर तपाईहरु विष्णुको भन्नुहोस्, शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। गणेशको गाउनुहोस्, वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सूर्यको भन्नुहोस् हैन, देवीको भन्नुहोस्, गणेशको, सबैको भन्नुहोस्। अथवा यी सबै ध्यानहरू आएनन् भने ओम गणेशाय नमः, ओम श्री शिवाय नमः, ओम विष्णवे नमः, ओम श्री दुर्गायै नमः, ओम श्री सूर्याय नमः भनेर पाञ्चायन देवताहरूको स्तुति गाउनुहोस्। मैले सबैको भन्दाखेरि भिडियो लामो हुने भएको कारणले मैले भनिनँ, छोटो रूपमा भने ध्यान गर्नुहोस्। तपाईहरु सबै देवताहरूको ध्यान गर्नुहोस्। ध्यान गरिसके पछाडि हजुरहरूले भगवानलाई ध्यान गरेर अब हामीहरूले त्यहाँ भगवानहरूलाई फेरि पहिला ध्यान गरियो, अब भगवानहरूलाई यहाँ आइदिनुहोस्, म आज फेरि तपाईँहरूको चाहिँ पूजा गर्दछु भनेर चाहिँ आह्वान गर्नु पर्यो। जस्तै शिवलिङ्गमा तपाईँहरू चाहिँ नर्मदा को नदीको तटबाट ल्याएका शिवलिङ्गहरूमा रहेकालाई नर्मदेश्वर शिवलिङ्ग साक्षात् शिवस्वरूप हुन्, तिनीहरूमा आह्वान गर्नु पर्दैन हैन, ज्योतिर्लिङ्गहरूमा आह्वान गर्नु पर्दैन, शालग्राममा आह्वान गर्नु पर्दैन भने अरू मूर्ति प्रतिमामा गर्नुपर्छ। त्यसैले अब आह्वान गर्नुहोस् फुल लिएर, त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धुश्च सखा त्वमेव त्वमेव विद्यं द्रविडं त्वमेव त्वमेव सर्वं मम देव देव भनेर शिव पाञ्चायतन देवेभ्यो नमः नमः आवाहनार्थे पुष्पं समर्पयामि। मैले आह्वान गर्छु, आवाहनार्थ मैले पुष्प चढाउँछु भनेर फुल चढाइदिनुहोस्। त्यसै आउनुभयो भगवान भन्ने आफूले चाहिँ भाव गरेर चाहिँ अब आसन टक्राउनुहोस्। आसन भनेर केही कुशका टुक्राहरू जे चढाउनु समर्पयामि भन्नु पर्यो, आसनमा समर्पयामि भनेर कुशका टुक्राहरू राखिदिनुहोस्। त्यसपछि अब भगवानलाई स्नान गराउनु पर्यो। सबैभन्दा पहिला तपाईँले गङ्गाजलले चाहिँ स्नान गराउनु पर्यो। गङ्गाजलले स्नान गराइदिनुहोस्। अब कुनै पनि मन्त्रहरू भन्नुहोस् हैन, त्यहाँ अब सबै पाञ्चायन देवताहरूलाई क्रमैसित गणेशबाट सुरु गरेर क्रमैसित तपाईँहरू स्नान गराउनुहोस् हैन। पहिला गणेशलाई, देवीलाई, विष्णुलाई, सूर्यलाई, शिवलाई स्नान गराउनुहोस्। अनि त्यो शुद्ध जलले स्नान गराइसके पछाडि अब तपाईँहरूले दैनिक रूपमा छुट्टा छुट्टै दुध घिउ, दुध दही घिउ मह सक्खरद्वारा गराउँदा पनि भयो, अथवा यी पाँचैवटा चिजलाई एकै ठाउँ मिसाएर पञ्चामृतले स्नान गराउँदा पनि भयो। स्नान गराउनुहोस्। दुधले स्नान गर्दा हुनुहुन्छ भने पय स्नानम समर्पयामि भन्नुहोस्, दहीले स्नान गराउँदा दधि स्नानम समर्पयामि भन्नुहोस्, घिउले गराउँदा घृतम स्नानम समर्पयामि भन्नुहोस्, महले गराउँदा मधु स्नानम समर्पयामि भन्नुहोस्, सक्खरले गराउँदा सक्खर स्नानम समर्पयामि भन्नुहोस्। त्यसपछि पुनः शुद्ध जलले स्नान गराउनुहोस्, गङ्गा जलले स्नान गराउनुहोस्। गङ्गा जलले स्नान गराएपछि फेरि पञ्चामृतले स्नान गराउनुहोस् हैन। अब दैनिक रूपमा चाहिँ दुध दही घिउमा चाहिँ छुट्टा छुट्टै गराउन नसके पनि पञ्चामृतले भए पनि स्नान गराउनुहोस्। दैनिक तपाईँले पञ्चामृत बनाउन पनि सबै कुरो जुटेन भने शुद्ध जलले भए मात्रै भए पनि भगवानलाई स्नान चाहिँ गराउनुहोस्। स्नान गराइसकेपछि अब एउटा सफा शुद्ध वस्त्रले चाहिँ भगवानका मूर्तिहरू झिकेर कर्मैसित पुछपाछ गरेर अघि हामीहरूले जहाँनिर जसरी स्थापना गरेका थियौँ त्यहीँनिर राख्नुहोस्, क्रमैसित राख्नुहोस्। पुछपाछ गरिसकेपछि अब भगवानलाई केही सुगन्धित तेलहरू अथवा छ भने गाईको घिउ अत्यन्तै राम्रो, अलिकति भए पनि हातमा घिउ ल्याएर भगवानलाई लगाइदिने हैन, घिउ लगाइदिने अथवा तेलहरू चमेलीको तेल, अन्य तेलहरू सुगन्धित तेलहरू छ अथवा एउटा पानीमा एउटा कपुर मिचेर त्यो लगाइदिँदा पनि हुन्छ। तेलको रूपमा सुगन्धित तेल भनेर त्यो लगाइदिनुहोस्। लगाइसकेपछि अब भगवानलाई हामीले नुहाइदियो। नुहाइदिइसकेपछि अब सबैलाई छुट्टा छुट्टै वस्त्रहरू छन् भने तपाईहरुले सबैलाई वस्त्रहरू लगाइदिनुहोस्, भगवानलाई वस्त्र लगाइदिनुहोस्। वस्त्र लगाइदिइसके पछाडि अब तपाईहरुले सबै भगवानलाई चन्दन लगाइदिनुहोस्, सबैलाई चन्दन लगाइदिनुहोस् हैन। चन्दन लगाइदिइसकेपछि अब हजुरहरूले भगवानको पूजा सुरु हुन्छ। अब हजुरहरूको के हुन्छ, पूजा सुरु हुन्छ। तपाईहरु सबैभन्दा पहिला सुरुमै भगवान शिवको पूजा गर्ने होइन, सबभन्दा पहिला गणेशको पूजा गर्नु पर्यो हैन। गणेशको पूजा सुरु गर्नुहोस्, गणेशको पूजा गर्नुहोस्। गणेशलाई के नतुलस्या गणेश्वरम भनिएको छ। भगवान गणेशलाई तुलसी पत्र अर्पण गर्नु हुँदैन, तुलसी चढ्दैन भगवान गणेशलाई। माता लक्ष्मीको साथमा पूजा गर्दाखेरि लक्ष्मी सहित भएका गणेशलाई तुलसी पत्र चढाउँदा त्यहाँ गणेश भएको देवी भएको कारणले हुन्छ, तर एक्लो गणेशलाई तुलसी पत्र चढ्दैन। त्यो भएको कारणले गणेशलाई तुलसी पत्र नचढाउनु, न तुलस्या गणेश्वरम भनिएको छ, तुलसी पत्र नचढाउनु, अरू सबै चिज चढाएर भगवान गणेशको पूजा आराधना गर्नु है, भगवान गणेशको पूजा आराधना गर्नु। मैले अघि शङ्ख घण्टको पूजा गर्नुहोस् भन्न यहाँनिर छुटाएको छु। हजुरहरूले शङ्ख घण्टको पूजा दियो कलश पूजा गरिसकेपछि शङ्ख घण्टको पूजा गर्नु। शङ्ख घण्टमा चन्दन लगाइदिनु हैन, धेरै कुराहरू होइन। शङ्खस्थ नारायणाय नमः, शङ्खमा साक्षात् नारायणको स्वरूप भएको हुन्छ। घण्टस्थ गरुडाय नमः, घण्टमा गरुड भगवानको वास भएको हुन्छ। त्यसरी पूजा गर्नु अनि घन्टी यसो बजाइदिनु, शङ्ख घण्टको पूजा गर्नु। अब हामी यता पूजामै छौँ त गणेशको पूजा गर्दाखेरि तुलसी पत्र नचढाउनु, दुबो चढाउनु, लाभा चढाउनु, सबै कुराहरू चढाउनु हैन गणेशजीलाई। गणेशजीको पूजा गरिसकेपछि अब तपाईँले यतापट्टि आएर देवीको पूजा गर्नु पर्यो। देवीको पूजा गर्नु, देवीलाई के चढ्दैन भन्दाखेरि दुबो चढ्दैन। देवीको पूजा गर्दाखेरि दुबो चढाउनु हुँदैन। माता दुर्गाको पूजा गर्नुहोस् हैन, सबै कुराहरू तपाईसँग भएका कुराहरू चिजहरू अर्पण गर्नुहोस्, देवीको चढाउनुहोस्, देवीको पूजा गर्नुहोस्। देवीको पूजा गरिसकेपछि अब माथिल्लोपट्टि यता विष्णुको पूजा गर्नुहोस्। यो एउटा उदाहरण हो। यसै गरेर अरू देवताको पनि कर्मैसँग चाहिँ पूजा गर्नुपर्ने हुन्छ। माथिल्लोपट्टि विष्णुको पूजा गर्नुहोस्, विष्णुको पूजा गर्नुहोस्। विष्णुको पूजा गर्दाखेरि चामलका अक्षता कहिल्यै पनि भगवान विष्णुलाई चढ्दैनन्। तपाईहरु सबैलाई थाहा छ, अक्षता भगवान विष्णुलाई चढाउनु हुँदैन हैन। रातो अबिर यस्तो कुराहरू पनि बढी मात्रामा चाहिँ चढाउनु हुँदैन। विशेष गरेर अक्षता भगवानलाई चढ्दैन, त्यो कुरा तपाईले बुझ्नु पर्यो। अक्षता नचढाउनु भगवान विष्णुको पूजा गर्दा। भगवान विष्णुको पूजा गर्नुहोस्। अनि गएर अब विष्णुको पूजा गरिसकेपछि अब यतापट्टि सूर्यको पूजा गर्नुहोस्। सूर्यलाई चाहिँ बेलपत्र चढ्दैन है, सूर्यलाई बेलपत्र चढाइँदैन, सूर्यलाई अरू कुराहरू चढाइन्छ, विशेष गरेर राता चिजहरू चढाइन्छ हैन। त्यो कुरा हामीहरूले ख्याल गर्नु पर्यो। राता फुलहरू चढाइन्छ, सूर्यको पूजा गर्नुहोस्। अब अगाडि रहेका गणेश, देवी, विष्णु, सूर्य यी चारवटा देवताहरूको पूजा भयो। अब बीचमा प्रधान देवता भगवान शिवजीको पूजा तपाईहरुको अब बाँकी रह्यो। भगवान शिवजीको पूजा गर्दै हुनुहुन्छ। अब तपाईहरुले भगवान शिवजीको पनि पूजा गर्नुहोस्। भगवान शिवजीको स्नान भइसकेको छ हैन, भगवान शिवजीको स्नान भइसकेको छ। अब अन्य चिजहरूले पूजा गर्नुहोस्। भगवान शिवजीको एकछिनसम्म रुद्राभिषेक गर्न सक्नुहुन्छ। ओम नमः शिवाय केही रुद्राभिषेक, रुद्रीका मन्त्रहरू आउँछ भने रुद्रीका मन्त्रहरू भन्दै तपाईहरुले त्यहाँनिर पूजासँगै तपाईहरुले चाहिँ एकचोटि धूपदीप नैवेद्य गरेर रुद्राभिषेक गर्न सक्नुहुन्छ, जल चढाइरहन सक्नुहुन्छ हैन। भगवान शिवजीलाई विशेष रूपमा बेलपत्रहरू अर्पण गर्नुहोस्। भगवान शिवजीका लागि जल र बेलपत्र अत्यन्तै के छ, प्रिय छ। बेलपत्र ओम नमः। अब रुद्रीका मन्त्रहरू आउँदैनन् भने केवल ओम नमः शिवाय भन्दै त्र्यम्बकम यजामहे, यो महामृत्युञ्जय मन्त्र धेरैलाई आउँछ। यो मन्त्र फेरि आउँछ त मैले भने यो सुनेको आधारमा आउँछ तपाईहरुलाई, शुद्ध कसैलाई आउँदैन। त्यो शुद्ध नपढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यसले चाहिँ उल्टो फल दिन सक्छ, आफैलाई अशुभ हुन सक्छ, नाश गर्न सक्छ। त्यसैले नजानेको मन्त्र, शुद्ध आफूले भन्न नसकिने मन्त्र कुनै पनि उच्चारण नगर्नु। केवल ओम नमः शिवाय भगवान शिवको अत्यन्तै प्रिय पञ्चाक्षरी मन्त्र हो, यही मन्त्र भन्दै रुद्राभिषेक गर्नु। रुद्राभिषेक गर्नु भगवानको। यसरी रुद्राभिषेक गरिसकेपछि अब भगवानको पुनः त्यो अब भगवानलाई भाङ धतुरो यस्तो कुराहरू पनि छ भने त्यस्तो कुराहरू पनि अर्पण गर्नु। सबै कुराहरू अर्पण गरिसकेपछि भगवानलाई बेलपत्रहरू अर्पण गरिसकेपछि भगवान शिवजीको पूजा हामीले गऱ्यौँ। अब हामीहरूले के गर्नु पर्यो, धूप दीप नैवेद्य गर्नु पर्यो। अब बाटेका धूपहरू हामीहरूले अगरबत्तीको प्रयोग गर्नु हुँदैन। अगरबत्ती अहिले पछिल्लो समयमा बाँसबाट बन्ने गर्दछ। हाम्रो शास्त्रमा बाँस बाल्नका निमित्त अत्यन्तै के भनिएको छ, यसको दोष हुन्छ भनिएको छ भने वैज्ञानिक तवरबाट हेर्दा हाम्रा ऋषिमुनिहरू, हाम्रा पुर्खाहरू कति बाठा, बाँस बाल्न हुँदैन भनेर उहाँहरूले पुर्खाहरूले भन्नुभयो। यता वैज्ञानिकले भने बाँस बाल्दाखेरि बाँसबाट निस्किएको धुवाले मानिसलाई सबभन्दा बढी असर गर्छ, यसले क्यान्सर जस्ता रोग पनि निम्त्याउँछ भनेर भन्यो। हेर्नु त हाम्रा ऋषि पुर्खाहरू कति बाठा, कति जान्नु भएको, त्यसैले बाँस बाल्नु हुँदैन भन्नुभएको रहेछ। अहिले अब सबै कुरा हामीहरू विज्ञानले भन्यो भने फल्लो मान्छेले एउटा अङ्ग्रेजी जानेको मान्छे आएर ट्याटे ट्याटे गर्यो भने चाहिँ पत्याउने, हाम्रा ऋषि पुर्खाले भनेको कुरा नमान्ने गर्छौँ, यसले दुःख पाइरहेका छौँ। त अगरबत्ती नबाल्नु, बाटेका धुपहरू गौधुपहरू बाल्नु, धुप बालिसकेपछि भगवान् सबैलाई धुप देखाइदिनु होइन, धूपम समर्पयामी आघ्रापयामी भन्नु। त्यसपछि गएर घिउमा भिजाएका बत्तीहरू दीप भनेर बालिदिनु, दीप बालिदिनु, दीप बाल्नु। अनि दियो बालिसके पछाडि हामीहरूले चाहिँ हात धुनुपर्दछ। दियो बाल्दाखेरि हात के हुन्छ, जुठो हुन्छ। अनि गएर दियो बालिसके पछाडि अब भगवानहरूलाई भोग लगाउनु पर्यो। भोग लगाउँदाखेरि चाहिँ अब के त बेलपत्र तुलसीपत्र छुट्टा छुट्टै पाँचवटा देवताहरूलाई छुट्टा छुट्टै भोग लगाउने, कसैले त्यसो पनि गर्नुभएको हुन्छ, त्यसो गर्दा पनि हुन्छ, त्यसै गर्नुपर्छ, सबैलाई एकै ठाउँ लगाउँदा पनि हुन्छ। तुलसीपत्र बेलपत्र दुबो इत्यादिहरू राखेर भगवानलाई भोग लगाउनु। भोग लगाउँदाखेरि चाहिँ भगवानलाई यसरी ट्वाल ट्वाल हेर्ने होइन, के त भन्दाखेरि अब पर्दा छ भने एकैछिन पर्दा लगाइदिने, भगवानले भोजन लिँदै हुनुहुन्छ भनेर, अथवा यसरी अर्पण गरेर आफूले के गर्ने त भन्दाखेरि आँखा चिम्लिने, भगवानले भोग लिँदै हुनुहुन्छ। तोदियं वस्तु गोविन्द तुभ्यमेव समर्पय गृहान सुमुखो भूत्वा प्रसीद परमेश्वर नैवेद्यम निवेदयामि। भगवानले भोग लिँदै हुनुहुन्छ भनेर अर्पण गरे भनेर त्यहीँ चढाइदिने, भोग अर्पण गरियो। भोग अर्पण गरिसकेपछि ल्वाङ सुकमेलको जल 5 पटकसम्म छेउमा एउटा दुनामा अथवा त्यहाँनिर चढाइदिने। अनि गएर ल्वाङ सुकमेल पान, ल्वाङ सुकमेल एउटा सुपारी चाहिँ ल्वाङ आदिको मुख वासनार्थी भनेर त्यहाँनिर अर्पण गरिदिने। यसरी अर्पण गरिसकेपछि अब हामीहरूले पूजामा के हुन्छ त भन्दाखेरि यज्ञकी पत्नी दक्षिणा हुन्। पूजामा दक्षिणा नचढाउँदासम्म चाहिँ के हो त त्यो पूजा चाहिँ सम्पन्न हुँदैन। त्यो दक्षिणाले के गर्छ भन्दाखेरि यज्ञमा कुनै पूजामा कुनै कुराको कमी कमजोरी भएको छ भने त्यो कुरालाई परिपूर्ण गर्दछ। त्यसैले दक्षिणा अर्पण गर्नु। त्यहाँनिर पूजामा कुनै पनि कुराको कमी भएको छ भने म क्षमा प्रार्थी छु, यो दक्षिणाद्वारा परिपूर्ण होस् भनेर दक्षिणा अर्पण गर्नु। दक्षिणा अर्पण गर्नु। यसरी दक्षिणा अर्पण गरिसके पछाडि अब हजुरहरूले के गर्नु त पर्यो भन्दाखेरि अब एकैछिन केही मन्त्रहरू विशेष रूपमा पाठहरू स्तोत्रहरू पाठ गर्ने गर्नु भएको छ हैन, स्तोत्रहरू चालिसाहरू पाठ गर्ने गर्नु छ, त्यो गर्नु, मन्त्र जपाउनु। तत्पश्चात आरती गर्नु। अब आरती गर्दाखेरि कपुर राखेर आरती गर्नु, घिउमा भिजाएका बत्तीहरू राखेर आरती गर्नु, कपुर बत्ती बाल्ने आरती गर्दाखेरि भनिन्छ, कपुर मिसाएर आरती गर्नु, कपुर बत्ती आरती गर्नु। आरती गाउँदाखेरि आरती बाल्दाखेरि आरती पहिला भैँमै राखेर बाल्ने, अनि गएर यसो आरतीको पूजा गर्ने, चन्दन अक्षता फुलले पूजा गर्ने, अनि उठाउने, उठाएर ओम रूपमा चाहिँ तपाईँहरूले भव्य रूपमा चाहिँ के गर्नु पर्यो, आरती गर्नु पर्यो। ओम रूपमा चाहिँ आरती गर्नु पर्यो। ओम रूपमा, ओमको ट्याक्क ओम तपाईँहरूले देख्नु भएको छ, त्यही रूपमा चाहिँ आरती गर्नु पर्यो है। आरती गर्ने, आरती गर्दाखेरि ओम जय जगदीश हरे प्रभु, यो सबै देवताको आरती हो। त्यसैले गर्दाखेरि यो जय जगदीश हरे गाउँदाखेरि हुन्छ। अथवा तपाईँहरूले जस्तै शिव पाञ्चायन गर्दै हुनुहुन्छ भने जय शिव शङ्कर शम्भो जय गिरिजाधीश शिव जय गिरिजाधीश, यो छ। अरू अरू छन् हैन, सबैका छन्, देवीका छन्, गणेशका छन्, सूर्य, सबैका पनि गर्न सकियो हैन। जय जगदीश हरे गाउनु भने सबैको हुने भयो, एउटाको गाउँदा हुन्छ, सबै गाउनु पर्छ। केही जानिएन भने पनि भगवानका मन्त्रहरू भन्दै कर्पूर गौरम करुणावतारम संसार सारम भुजगेन्द्रहारम सदा वसन्तम हृदयारविन्दे भवम भवानीम सहितम नमामि भन्दै पनि आरती गान गर्न सकियो। आरती गान गरिसके पछाडि आरतीलाई तलपट्टि राख्ने, अनि गएर घरमा एउटा बजाउने शङ्ख, एउटा चाहिँ जल चढाउने शङ्ख, जसलाई सानो ल्याउने त्यसलाई शङ्खी भनिन्छ, एउटा सानो शङ्खी हुन्छ है, त्यो ल्याउने र त्यसमा जल राखेर त्यो आरतीको वरिपरि 5 पटक घुमाएर आरतीको अगाडिपट्टि थोरै त्यो जल चढाइदिने। त्यस पश्चात अब आरतीलाई यत्तिकै छोड्ने, आरती अहिले हामीहरूले सेक्ने, आफूले लिने, भगवान्लाई चढाउने होइन। सबैभन्दा पहिला चाहिँ के गर्नु पर्यो भन्दाखेरि पहिला हातमा चाहिँ घिउ लगाउनु पर्यो। अलिकति हातमा घिउ लगाउनुहोस्। हातमा घिउ लगाएपछि आरती ताप्दै भगवान्लाई देखाइदिनुहोस् है। अब भगवान्, हे भगवान्, मैले आरती अर्पण गरेँ, आरती आरार्तिक्यम समर्पयामि भनेर चाहिँ आरती देखाइदिनुहोस्। त्यसपछि गएर हातमा जल लगाउनुहोस्, अनि गएर हातमा जल लगाइसके पछाडि तपाईहरुले चाहिँ आफूले पहिला भगवानलाई देखाइदिनुहोस् अनि आफूले लिनुहोस्, आरती लिनुहोस्। भन्नु केही आउँछ भने भन्नुहोस्, पापोहम पापकर्माहम पापत्म पाप सम्भव त्राही माम पुण्डरीकाक्ष सर्व पापहरो हरि भन्नुहोस्, अथवा ओम नमो भगवते वासुदेवाय, ओम नमः शिवाय, ओम ऐं ह्रीं क्लीं चामुण्डाय हे नमः, ओम घृणी सूर्याय नमः, ओम विष्णुवे, ओम गणेशाय नमः, यस्ता किसिमका मन्त्रहरू भन्दै आरती लिनुहोस्। आरती लिइसकेपछि अब तपाईहरुले हातमा फुलहरू लिएर टन्न पुष्पाञ्जली भनेको फुलहरू पुष्पहरू लिएर हात जोड्ने पुष्पाञ्जली, भगवानको अगाडि चाहिँ हात जोड्नुहोस्, पुष्पाञ्जलीहरू गाउनुहोस्। भगवानका स्तोत्रहरू जे जान्नुहुन्छ, हनुमान चालिसा आउँछ भने सर हनुमान चालिसा भन्नुहोस्, शिव मानस पूजा आउँछ भने त्यो भन्नुहोस्, दुर्गाको चाहिँ नमन्त्रम नो यन्त्रम आउँछ भने त्यो भन्नुहोस्, जे आउँछ त्यही भन्नुहोस् अथवा जे आउँछ त्यही भन्नुहोस् हैन। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिवृद्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्यं द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। नमः सवित्रे जगदेक चक्षुषे जगत प्रसूते स्थितिनाशयतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् भनेर पुष्पाञ्जली गर्नुहोस्। त्यो पुष्पहरू हातमा लिएको जयकारा मनाउँदै त्यहाँ भएका सबै देवताहरूको स्थापना, राष्ट्रदेव पशुपतिनाथ भगवानको भन्दै सबै देवताहरूको जय जयकारा मनाउँदै ती फुलहरू अर्पण गरिदिनुहोस् हैन। जय जयकारा लगाउनुहोस् अनि गएर अर्पण गर्नुहोस्। अर्पण गरिसकेपछि तपाईँहरूले के गर्नु पर्यो त भन्दाखेरि आरती लिइसकेपछि त्यहाँनिर ढोक गर्नुहोस्, त्यहाँनिर ढोक गर्नुहोस्। अब महिलाहरूले पुरै सुतेर चाहिँ साष्टाङ्ग प्रणाम गर्नु हुँदैन। आफ्नो चाहिँ वक्षस्थलले चाहिँ भूमि, स्त्रीको वक्षस्थलले भूमि छुनु हुँदैन भनिएको छ। खुट्टा मोडेर महिलाहरूले साष्टाङ्ग दण्डवत प्रणाम गर्नु भने पुरुषहरू पूर्ण रूपमा सर्लक्क सुतेर चाहिँ त्यहाँनिर के गर्नु, साष्टाङ्ग दण्डवत प्रणाम गर्नु। त्यसपछि अब त्यो मन्दिर तपाईँको अलिकति घुम्न मिल्ने किसिमको छ भने चाहिँ परिक्रमा गर्नु। परिक्रमा गर्दाखेरि 3 पटक अथवा 7 पटक यसै पनि गर्न सकियो अथवा जुन देवतालाई मान्छु भनिएको छ त्यही अनुसार गर्न पनि सकियो। अब हामीले यहाँ शिव पाञ्चायन पूजा गरिरहेका छौँ। शिवको चाहिँ के भन्छ, अर्ध गर्नु भन्छ। तपाईँको चाहिँ यताबाट दाहिने परिक्रमा गरेर जल झर्ने ठाउँसम्म जानु, त्यसपछि फेरि फर्किएर पुनः जल झर्ने ठाउँसम्म आउनु, यसरी अर्ध परिक्रमा मात्रै गर्नु। शिवजीको जल झर्ने ठाउँबाट क्रस नगर्नु भनिएको छ, किनकि त्यो जल नागिन्छ भनेर त्यसो भनिएको हो हैन, शिवजीको गर्दा। अब यहाँनिर त्यस्तै गरेर विष्णुको गर्दाखेरि 4 पटक परिक्रमा गर्नु, सूर्यको गर्दा 7 पटक, गणेशको गर्दा 3 पटक गर्नु हैन गर्नु, अनि गएर चाहिँ दुर्गाको गर्दा 1 पटक अथवा 9 पटक गर्नु भनेर पनि बताइएको छ, अथवा सबैको समग्रमा 3 पटक गर्दाखेरि हुन्छ। तपाईहरुले परिक्रमा गर्नु। परिक्रमा गरिसके पछाडि अब हजुरहरूले यसरी परिक्रमा गरी दाहिने पारेर परिक्रमा गर्नु। परिक्रमा गरिसकेपछि ढोक गर्न सक्नुभयो। त्यसपछि अलिकति चन्दन अक्षता फुलहरू लिएर घरमा तुलसी वृक्ष रोप्नु भएको छ, तुलसी महारानीको मठ छ अथवा बिल्व वृक्षहरू रोप्नु भएको छ भने अब तपाईँहरू बाहिर आउनुहोस्, बिल्व वृक्षमा चन्दन अक्षता फुल जल चढाइदिनुहोस् हैन। अनि गएर चाहिँ तुलसी माताकोमा जल चढाइदिनुहोस्, चन्दन अक्षता फुलले पूजा गर्नुहोस्, धुपदीप गर्नुहोस्, यथाशक्य थोरै धेरै तपाईहरु चाहिँ प्रदक्षिणा गर्नुहोस्। यो गरिसके पछाडि आफ्नो स्थानमा आएर भगवानसँग क्षमा माग्नुहोस्। अब फुल लिएर थोरै क्षमा माग्नुहोस्। आवाहनं न जानामि न जानामि विसर्जनं पूजां चैव न जानामि क्षम्यतां परमेश्वर। हे भगवान, मैले न त आह्वान गर्न जानेको छु, जानेकी छु, न त तपाईको विसर्जन गर्न जानेको छु, न त पूजा, न त केही गर्न जान्दिनँ प्रभु, केही गल्ती भएको क्षमा गर्नु होला है भनेर क्षमा माग्ने, ढोक दिने। अच्युताय नमः, अच्युताय नमः, अच्युताय नमः 3 पटक भन्ने, ओम शिवाय नमः, शिवाय नमः, शिवाय नमः 3 पटक भन्ने। तपाईको पूजा सम्पन्न भयो, बिहानको पूजा सम्पन्न भयो। बेलुका पुनः धूपदीप नैवेद्य गरेर भगवानलाई ल भगवान शयन गर्नुहोस् भनेर शयन गराउने। पुनः दैनिक रूपमा यही कार्य तपाईहरुले गरेर पाञ्चायन देवताको पूजा गर्न सक्नुहुन्छ। पाञ्चायन पूजा देवता पूजा सकिसके पछाडि जुन हामीहरूले भगवानलाई स्नान गराउँदाखेरि जुन जल बनेको छ त्यसलाई हामीहरू चरणोदक जल भनिन्छ। यो जल हामीहरूले पान गर्नुपर्दछ। अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णुपादकम पित्वा पुनर्जन्म न विद्यते भनिएको छ। जसले भगवानलाई दैनिक रूपमा स्नान गराएको, त्यो भगवानलाई स्नान गराएको जल जसलाई चरणोदक जल खान्छ त्यसलाई के हुन्छ भन्दाखेरि कहिल्यै पनि अकालमा मृत्युवरण गर्नु पर्दैन र उसले कहिल्यै यो धरामा पुनः जन्म लिनु पर्दैन, जन्म र मृत्युको चक्रमा पर्नु पर्दैन भनेको छ। यति ठुलो महिमा छ त्यो भगवानलाई स्नान गराएको जल त्यो। अनि त्यहाँ अब तपाईँहरू पूजा सक्नुभयो, तुलसी बाहिर पूजा भित्र गएर क्षमा माग्नुभयो, त्यसपछि भगवानलाई चढाएको अघि चढाएको नैवेद्य जस्तै शिव पाञ्चायन भने शिवका गणहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ लिनुहोला भनेर छेउमा अलिकति अर्पण गरेर आफूले लिने। त्यसपछि पहिला चाहिँ अरूलाई टीका प्रसादीहरू, अरूलाई पनि टीका फुल प्रसादीहरू दिने, अनि आफूले पनि टीकाकरण गर्ने हैन, अनि गएर चरणोदक लिने, प्रसाद लिने, अरूलाई पनि बाँड्ने। यसरी हजुरहरूले दैनिक रूपमा गरिने पाञ्चायन पूजा सम्पन्न गर्न सक्नुहुन्छ। मैले अत्यन्तै सरल रूपमा विधि नछुटाइकन बताउने कोसिस गरेको छु। यद्यपि विधि छुटाउँदिनँ भन्दा भन्दै भन्दा भन्दै पनि भिडियो लामो हुने डरमा छिटो छिटो भन्छु भन्दाखेरि धेरै कुराहरू छुटेका छन्। यसमा हजुरहरूले अन्यथा लिनु पर्दैन, धेरै कुरा छुटेका छन्। म पनि अज्ञानी नै छु। हजुरहरूले जानेको कुरा तल्लोपट्टि कमेन्ट बक्समा गएर लेख्नको लागि ठाउँ छ, हजुरहरूले लेख्नुहोला, सभ्य भाषाहरू प्रयोग गरिदिनु होला। हजुरहरू सभ्य नै हुनुहुन्छ, यद्यपि तैपनि सबैले सुन्न सक्ने, हेर्न सक्ने, मिल्न सक्ने, पच्ने किसिमको शब्दहरू चयन गरेर लेखिदिनु भयो भने अझ राम्रो हुन्छ भनेर मैले यो जानकारी गराएँ। केही विषयमा मबाट पनि गल्ती हुन सक्छ, यसको लागि क्षमा याचना माग्दै यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई हृदयन्त नमन तथा हृदयन्त धन्यवाद टक्राउँदै आजको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।